Hey guys, मेरो भ्लगको सुरुवात नै मेरो पैसा हराएको इन्सिडेन्टबाट भयो। आज हाम्रो 11 क्लासको बोर्ड इक्जामको लास्ट दिन थियो र मैले
कमेन्ट लगाउनु 1000।
आइफोन होइन यार भाइ, म गरिब भाउ, आज मलाई पिल्ला लगाएर
के अरे
पैसा हुँदा पछि लाग्छ नि त, के अरे भन न, बनाउ न।
मैले गाइस, मैले होइन आजैबाट भ्लग स्टार्ट गर्छु भनेको मेरो पैसै हरायो आज नै।
कन्टेन्ट मिल्यो नि त।
यिनीहरू हाँसिरहन् यार मेरो पैसा हराएको भएर।
नयाँ कसैले पैसा फ्लेक्स हान्ने हराएको मान्छेलाई गएर
धन्न तिमीलाई अरू केही भएन। जब पैसा त्यति पैसा तिम्रो
कस्तो आइफोन भयो अरे, आइफोनले खाना दिन्छ चटपट। अहिले पानीपुरी, अहिले मलाई
म
आइफोन बेचेर गोप्रो किन्छु।
यो मान्छेलाई चाहिँ फेरि पैसा उठाएर
ए मैले
तिमी स्कुटी बाहिर राख्ने हो? राख न, घाम लाग्छ।
के कहाँ राख्ने
स्कुटी
पाँच सय जति छैन।
यो यसमा पैसा, मेरो पैसा हराएपछि यसमा पैसा वापस आउँछ कि भन्ने सोचले किनेको। एक रुपियाँ परेन, एक रुपियाँ।
लक चाहिन्थ्यो लक।
ल
ऊ बिन्तालाई पर्यो।
परे होइन कि पर्दैन कि? ल ल यो खाऊ न यार, कस्तो किन किन पर्दैन है, नकिन।
एउटा भाइलाई 20 रुपियाँ परेको थियो कि, अनि एउटा बहिनीलाई के होइन नेक्लेस परेको घाँटीमा लाउने।
ल ल
ल कुसुमले ल्याउनु भयो, कुसुमको लागि नदेखाए पनि म पानीपुरी चाहिँ अवश्य देखाउँछु।
यो त खोक्रो हो त। ए म खान्छु नि सायद।
त्यतिकै हो रे।
फ्रीको माल। सो गाइस हेर्न सक्नुहुन्छ।
गाइस
Wow, this is too good.
यो ल भिडियो बनाउँदैछु। ल
यस्तै छन् हाम्रो साथीहरू, माइन्ड नगर्नु।
देख्न सक्नुहुन्छ यता मेरो सेक्युरिटी गार्ड, यता मेरो छाता उडाउने गार्डहरूलाई सँगसँगै राखेर पछि मेरो सेक्युरिटी बडी गार्डहरूलाई लिएर म
बडीगार्ड।
यस यस
भ्लग गर्दै मुभी हेर्न हिँडिरहेको छु। एन्ड गाइज यस, मलाई यहाँ कसैले देखाउने च्याप्प चोपेर जाम भन्न बेर छैन,
मेरो 1000 रुपियाँ।
त्यही भएर दुई साइडमा बडीगार्ड लिएर हिँडिरह।
त्यो भएर मलाई आफू जस्तो ड्रेस यिनीहरूलाई पनि लगाइदिइरहेको। किन म के सोध्छु भने समानता भनेको हात नछुनु न हजुर।
हो एकदम हो हो।
अनि मैले हामीले यसी दिएको ठाउँ ए छोडाइ तिमी पनि।
मैले त कम्मर छोइरहेको यहाँ किन आएपछि
ल अनि म भन्छु अनि गाइस होइन, अनि यिनीहरू चाहिँ मेरो गार्डहरू भए। यता प्लिज छाता उडाइदिनुहोस्, घाम नपरोस्। मेरो ब्युटिनेसमा दाग आयो भने तपाईँको स्यालेरी काटिदिनेवाला छु म।
हस् हजुर हस् हस् हस्।
अनि अर्को चिज चाहिँ मलाई अङ्कलहरूले हेर्दै हेर्दै जानुभएको छ। ओके अङ्कल, घरमा बुढी छ, बुढी हेर्नुहोस् र बुढी।
खाने नै भयो नि त,
ल यता हेर्न सक्नुहुन्छ सिएमसी आउनुहोस्, सिएमसी पढ्नुहोस्, मसँग भेट्नुहोस् भनेर म भन्दिनँ,
किनभने म सिएमसी पढ्दिनँ।
किनभने म नारायणमा पढ्छु।
किनभने म नारायणी माविमा पढ्छु। के तपाईँले आफ्नो जिन्दगी बिगार्न छ भने हामी जस्तै हुनुहोस्।
हामीलाई
फेरि भन्न आउन्न कि अहिले ड्रेस लाएर भन्न मन। हामी चाहिँ गाइज अहिले चाहिँ खासमा भन्नुपर्दा मुभी हेर्न हिँडिरहेको अनि हामी टक्क लाएर मुभी हेर्छौँ होइन। मुभी त देखाउन पाउँदैन तर पनि हामी हेर्छौँ, तर तपाईँलाई हामीले देखाउँदैनौँ। हामीले गीतवाला भाग चाहिँ देखाउँछौँ, हामी उठेर नाच्छौँ भने हो कि र।
बादमा जाउँ।
अनि गाइज अर्को कुरा के भने मेरो मोबाइलमा चार्जै छैन, किनभने तानिस्काले अघि टिकटक बनाएर सब पुरै है चार्ज भेजेर।
मिठो लस्सी पाइन्छ, कस्तो मिठो पाइन्छ लस्सी।
मैले
उयो मैले यो टिकटकमा देखेको थिएँ, मैले पनि टिकटकमा देखेको थिएँ यहाँको।
पुरै टिकटक कति मिठो,
ओए यहाँको प्लिज छाता उडाइदिनुहोस्,
शीतल भएपछि मलाई फोडिदिने।
छाता उडाइदिनुहोस् हजुर।
अब त शीतल हुन्छ त है।
ओए यस्तो भिआइपी मान्छेसँग हिँडेर आउँदैन हौ। उता हेर गाडीले ठोक्दैला भित्र, त्यसपछि मैले केही गर्न सक्दिनँ। तिमीहरूले मलाई हेर्ने हो, मैले तिमीहरूलाई हेर्ने होइन।
सुन न सुन सुन न, त्यहाँ जुस अङ्कल छ नि, त्यहाँ जुसको जुस पसलको फ्रेस जुस भन्यो नि, त्यो अङ्कलले मलाई मैले हेरेको थिएँ यसो गर्नु। के अरे त्यहाँको त्यो फ्रेस जुस छ नि, त्यहाँको फ्रेस जुस छ नि, त्यहाँको अङ्कललाई मैले हेरेँ यस्तो ट्याक्क अनुहारमा हेरेको यस्तो, अनि मलाई
देखाएर नबोल्न। गाइज मैले भर्खरै क्रिकेटवाला ड्रामाहरू सुरु गर्दै थिएँ, अनि गर्दा गर्दै सुरु गर्दा गर्दै अन्तिम भयो। ओए आज बायोमा पास हुन्छस् त?
खै
ला म त हुन्छ, म त हुन्छ, हुन्छ।
बाहिरै भयो।
Hi guys,
रोजी
हजुर
यता पनि देखाऊ गाइस, हाई गर।
मैले ठ्याक्कै मार्क्स खोलेको
देख्नुभयो होला नि उहाँको ब्युटी आज।
यो गाउँको नेता त यस के अरे?
राम्री तिमी
कपाल साइडमा राख।
ल गाइस, यिनीहरू घर जान बेर भएर, तिमी होइन के
जान्थेन क्या उता, यति मात्र थाहा थियो।
पागल, यी दुईजना घर भएर घर हिँड्न लागेको थियो होइन। हामीले लस्सी खाने भनेको पछि पछि लाउँदै आछन्। 3 2 1 go, cheers.
केही नै छैन, केही छैन।
फाइनली हामीले होइन यहाँ यो भाइरल ठाउँमा आएर हामी खाँदैछौँ।
तिम्रो कहिले खाएको यहाँको लस्सी?
Hi girls, मेरो मोबाइलमा चार्ज पनि भ्यायो नि। तिमीलाई एक घन्टा क्वेसन सोध्छु पहिला, रुक। सबैलाई एक घन्टा क्वेसन मुभी सम्बन्धी है। अनि त्यसपछि चाहिँ ठ्याक्क भ्लग पनि ठिक्क हुन्छ, फेरि धेरै छोटो हुन्छ है भ्लग। अनि त्योहरू सबलाई एक घन्टा क्वेसन, सेम क्वेसन हुन सक्छ। ल केमा आउँछ भ्लग? भ्लग केमा भन्छ यार? ल सुन,
होइन, टिकटकमा हाल्नु लागेको।
टिकटकमा भ्लग। अब म मरिन। सुन, तिमीलाई मुभीको बेस्ट पार्ट के लाग्यो अनि त्यसले दिन खोजेको सन्देश चाहिँ के जस्तो लाग्यो?
Always be positive, don't be negative. Move on.
Move on, no move on, no move on.
होइन के, यसरी मुभ अन होइन के,
Always love only one person.
Be
यो खप्लाइदैन,
आफूले माया गरेको मान्छेलाई चाहिँ बिर्सन गाह्रो हुँदो रहेछ।
जिन्दगीभर वेट गर्नुहोस्।
जिन्दगीभर बिर्सिन सकिँदैन, बिर्सिन सकिँदैन।
वे
मलाई बेस्ट पार्ट के लाग्यो भने त्यो फोटो खिचेको परेको पोज, त्यो फोटो हेर्दाखेरि ऊ परेको पोज।
तिमीलाई
तिमी भन्न नि, म सोच्छु। म चाहिँ मुभी पनि ठिक छैन।
मलाई चाहिँ त्यो लास्टमा त्यो फ्ल्यासब्याक भएको थियो नि, त्यसले केटीलाई सम्झेको थियो नि त्यो स्वेटर हेरेर, हो त्यो बेस्ट लाग्यो मलाई।
वाउ, तिमीलाई
मलाई लास्ट पार्ट, मलाई लास्ट पार्ट एकदम।
तिमीलाई
मलाई त्यो त्यही
ला
खास गरी भन्दाखेरि नि मलाई होइन, त्यो जब तिनीहरूको लभ परेको थियो नि, तब केटाले हुन्छ नि जब त्यो खुसी हुँदै लेखेको थियो नि, हो त्यो मन पऱ्यो कि फिलिङ्स एक्सप्रेस गर्दाखेरि, आफ्नो फिलिङ्स एक्सप्रेस गर्दाखेरि, एक्सप्रेस गर्दाखेरि होइन, आफूले कसैलाई मन पराउँदाखेरि आफूलाई कस्तो हुन्छ, लाइक हुन्छ नि, हो जस्तो त्यो देखाएन, त्यही भएर।
डायरीमा लेखेको वाला। अब तिमी भनिहाल छिटो छिटो छिटो।
मैले सोचेकै छैन।
कुसुम कुसुम मैले त भने त,
यिनले कसले सोच्दै सोच्दिनँ, किनकि यिनको सोच्ने क्षमतै छैन।
मैले त भनिसकेँ त परेको पोज। म सोध्छु ल, भन्नुहोस् तपाईँलाई चाहिँ कुन लाग्यो सबभन्दा बेस्ट पार्ट एन्ड why?
मलाई चाहिँ होइन, तिनीहरूले चाहिँ एउटा फ्यामिलीसँगको रिलेसन जुन देखाउन खोजेको नि, अनि समाजको रियल जुन चिजलाई छोपेर चाहिँ त्यो ठ्याक्क ताने हो कि, त्यो वाला चाहिँ बेस्ट लाग्यो। अनि अर्को लभ साइडको कुरा गर्दाखेरि चाहिँ त्यही हो, लास्टमा त्यो केटीले चाहिँ आफैले बुनेर ऊ स्वेटर राखिदिएको हुन्छ र आफू नभए पनि त्यो उसको हातमा पुगोस् भनेर लेटर लेखेको हुन्छ नि, त्यो चाहिँ बेस्ट लाग्यो।
अहिले फिल्ममा चाहिँ के देखायो भन्दाखेरि इन्टरकास्ट लभ
तपाईँलाई अब
हुन्छ, फ्यामिली सपोर्ट गर्यो भने।
मलाई पनि त्यही नै हो।
ल बिन्तालाई याद आयो ल,
मलाई चाहिँ मुभीको बेस्ट पार्ट भनेको चाहिँ केटाले केटीले आफ्नो फिलिङ्स एक्सप्रेस गरेको पार्ट चाहिँ राम्रो लाग्यो।
दुईजनाले गरेको थियो नि।
यत्रो बेर सोचेर के के न भन्छ भनेको त केटा र केटीको फिलिङ्सहरू।
मलाई त केटाले केटीले केटाले Bye bye.
ल जान जान जान, बाई गाइस। ल हामी अब फाइनली घरतिर हिँड्यौँ होइन, अनि त्यसपछि बाई। नजाने, म सिधै घर पुग्छु 2 मिनटमा। अनि त्यसपछि होइन हामी चाहिँ फाइनल इक्जाम के नजाने कुसु